हेलो गाइस, दर्शन नमस्ते बिहान सबैजनालाई एन्ड गुड मर्निङ। बिहान बिहान मिरमिरेसँगै आज चाहिँ म मर्निङ वाकतिर निस्किसकेको छु। र हिजो अस्ति भन्यो डक्टरले थोरै थोरै हिँड्नुपर्छ, शरीरमा चर्बी बढ्न लाग्छ अरे हो, त्यसैले खतरा बस्यो हो। म त्यसैले आज चाहिँ बिहान बिहान मर्निङ वाकमा निक्लेको। Let's go guys, म पनि कहाँ कहाँ जान्छु आज सबै कुरा तपाईहरुलाई देखाउनेवाला छु। बिहान बिहान उठेँ, मिरमिरे घाम पनि लागिरहेछ, रोडको छेउछेउै हुँदै हिँडिरहेको छु। म आज मर्निङ वाकमा निक्लेको, तर सधैँ निक्लेको, आज चाहिँ भ्लग बनाउँदै निक्छौँ भनेको। यताबाट जान्छ दरिया छेउ समुद्र किनारा, त्यहाँ पनि मान्छे हुन्छन् र म यत्तिकै हिँड्दैछु। ल मेरो छेउबाट खतरा ठुलो बस गयो। तर यिनी बसहरू कति टाढा पुग्छन् र कैयौँका सपना बोकेर हिँडेका हुन्छन् हो। ऊ बस त्यहाँ पुगिसक्यो र म पनि हिँडिरहेको छु र अर्को बस पनि गयो फेरि र म पनि हिँडिरहेको छु लैँ है जानलाई। मैले अस्तिसम्म एउटा भिडियो हालेको थिएँ, पर्पोज डेको दिन कसैले पनि पर्पोज गरेन रे दुईवटा जनाले। त्यस्तै आज म टेढेमेढे डे हो, हाम्रो लागि त टेढोमेढो नै जहिले पनि होइन, र मेरा लागि जहिले नै टेढोमेढो, सिधो कहिले पनि दिन आएन, जहिले टेढोमेढो हिँड्ने पाइदल। र म आज यस्तो ठाउँमा जाँदैछु हो, तपाईँहरूलाई देखाउनेवाला छु। Let's go guys. म हिँड्दा हिँड्दै गाइस 1 किलोमिटर समथिङ आइसकेँ र यतापट्टि रहेछ फुलै फुलको दोकान, फुलै फुलको दोकान। बिहान बिहान बच्चाले फुल मिलाइरहेछ दर फुलै फुलको दोकान रहेछ। भ्यालेन्टाइन डे, चक्लेट डे त्यो नै हो र सादी बरात पनि हुने बेला रहेछ। त्यो कारणले यतापट्टि खतरा दुईवटा ठुलो बस आउँदैछ फेरि हो, खतरा दामी रहेछ हो, खतरा दामी फुलको बनाएको रहेछ। हिँड्दा हिँड्दै 1 किलोमिटरभन्दा बेसी पनि आइसक्यो र खुट्टा पनि ठ्याक्कै थाकिसकेछ। म आज जानेछु पार्कभित्र। पार्कभित्र आएँ, पुरै बस्ने फुलको गार्डनहरू बनाएको रहेछ हो। र यतापट्टि नानीले खेल्ने पनि रहेछ, यतापट्टि चाहिँ ठुलो मान्छेले एक्सर्साइज गर्ने पनि रहेछ र पुरै दामी छ। बिचमा आएर बाँस पनि रहेछ। र म एक्सर्साइज गर्नु पर्यो भनेको यसमा भिडियो बनाइदिने मान्छे भएन। र यसरी चाहिँ म पार्कहरूमा पुरै घुमेँ हो। यसमा पनि एउटा राउन्ड लगाउनेवाला छु। पार्कहरूमा यसरी राउन्ड लगाएँ, कताबाट हेलिकप्टरको आवाज ख्यार आयो हो। र यसमा पनि मान्छे बसेका हुँदो रहेछ टक्क। र यसरी गर्दै म पनि अब फेरि बाहिर निस्किने। म जान्छु आज धेरै टाढासम्म। मलाई मुड भइरहेछ 10 बजीसम्म घुम्ने। अहिले बिहानको 8:45 भयो। यतापट्टि बस्ने ठाउँ रहेछ र पुरै दामी बनाएको रहेछ पार्क चाहिँ, फुलै फुलको बगैँचा। एउटा अङ्कलले ढोकाइनेर झाडु पनि गरिरहेछ। त्यो बुढो अङ्कलले ढोकाइनेर झाडु गरिरहेछ। म यसरी गेटबाट बाहिर निस्केँ। एउटा आन्टी चाहिँ मभन्दा अगाडि निस्किन खोज्दैछ, अब उसलाई निस्किन दिनु पर्यो। अनि म पनि निस्किने, निस्केर राइट मारे कामतिर गइन्छ। जताबाट म आएँ म जाने लेफ्टतिर। हिँड्दा हिँड्दै कहाँसम्म पुगिन्छ आज चाहिँ हिँडेरै पुग्न पर्छ, जहाँसम्म पुग्यो भने। मेरो आज प्लान भइसकेछ हिँडेर धेरै टाढासम्म जाने। हिजो अस्ति फुल लिन आएको ठाउँ यही नै हो, एउटा ब्यागको हार मैले सर्ट भिडियो पनि हालेको थिएँ। र म यताबाट हिँड्दैछु, ट्राफिक लाइन यताबाट जान्छ खै कता कता। यता पनि फुलको दोकान रहेछ।
पुरै सब्जीको मार्केट लगाएको हो। त्यतापट्टि जान भन्दै भएन, रोड क्रस गर्न मिलेन। म पनि यता राइटपट्टि लेफ्टपट्टिको बाटो, यतापट्टि सब्जी रहेछ, लेफ्टपट्टिको बाटो लागेँ जान चाहिँ। र यसरी लागेँ। यतापट्टि टमाटर आलु बेच्दै रहेछ। यहाँपट्टि ठुलो मेडिकलको दोकान पनि रहेछ। यहाँ अगाडिपट्टि के को चिजको झन्डा झन्डा लगाएको छ, त्यो पनि नहेरौँ, हिँड्दै लागौँ। जे जति देखिन्छ बाटोमा त्यो सबै देखाउनेवाला छु। आज चाहिँ बिहान मिरमिरे घाम पनि लागेको छ। यहाँसम्म चाहिँ रहेछ रेलको कि मेट्रोको पुरै लाइन, यो बन्दैछ। यो अगाडिसम्म पनि जाने होला हो, यहाँसम्म छ। यतापट्टि टमाटर सब्जी पनि बेच्दै रहेछ रोडको किनारेमा। अहिले बिएमसी आएपछि चाहिँ भागाभाग हुन्छ यिनीहरूको हो। मान्छेहरूको गाडीहरू पनि कलाउटै रहेछ। बिहानी पख सबै काम जाने बेला पनि भयो होला। र म पनि अब कहाँसम्म पुग्छ मलाई पनि थाहा छैन, मैले कहाँ जानुपर्ने हो मलाई पनि थाहा छैन। तर घुम्दै फिर्दै म पनि फर्किने, जहाँदेखि आएँ त्यहीँसम्म हो। र गाइस म आइपुगेछु, यो मेट्रोको यहाँसम्म रहेछ। म चाहिँ मेट्रोको स्टेसनसम्म आइपुगेँ। ट्रेनको कुन ठाउँ रहेछ, तर घुम्नुपर्छ, सबै चिज देखिन्छ। यहाँनिर खतरा ठुलो महल पनि रहेछ। यहाँबाट रहेछ वार्सवा मेट्रो। यहाँ माथि रहेछ ट्रेनको हो पुरै। र मुनि मुनि जानेवाला छु म चाहिँ। म माथि चढेर के गर्नु, म ट्रेन चढ्ने त होइन। मैले चाहिँ मुनि मुनि नै जानुपर्छ, मुनि मुनि नै जानुपर्छ। मैले घर जाँदा चाहिँ पारिपट्टि जानुपर्छ। यसरी आज चाहिँ भिडियो लामो हुनेवाला छ, तर इन्ट्रेस्टिङ छ। खोकी पनि लागिरहेछ, सँगसँगै घाँटी पनि दुखिरहेछ। त खै के खै के के भयो भयो, मेरो घाँटी यस्तो दुखिरहेछ कि टन्सिल भयो चाहिँ। र यसमा जानलाई लिफ्ट पनि छ, लिफ्ट पनि हुँदो रहेछ। ऊ त्यहाँनिर लिफ्ट पनि छ। यसरी म चाहिँ कहाँबाट हुन्छ पारी जाने, त्यो ठाउँबाट जानुपर्ने हो। बिचमा यस्तो छ कि पिलर खतरा, पानीको पाइपहरू पनि त्यस्तै हालेछ र गाडीको क्लाउड पनि धेरै छ। वार्सवा 2 रहेछ यतापट्टि हो, 1 2 रहेछ के हो जस्तो लाग्यो। गेट 1 गेट 2 होला। यताबाट चाहिँ रहेछ यो लेटर रहेछ। म चाहिँ छेउछाउ नै लाग्ने। यहाँनिर चाहिँ ठुलो घर रहेछ र म कमसेकम 3-4 देखि 5 किलोमिटर हिँडिसकेको छु आज चाहिँ बिहान बिहान। अगाडिसम्म जाने अब ऊ होइन, यहाँसम्म रहेछ ट्रेनको। म चाहिँ यहाँबाट रोड क्रस गरेर पारी जाने हो, किनकि खुट्टा पनि थाकिसक्यो, कतिसम्म हिँड्नु अब हो। पारी गएर त्यहाँबाट चाहिँ फेरि फर्केर जाने मेरो गन्तव्यसम्म। म चाहिँ गाइस मेरो खुट्टा पनि थाक्यो, मैले चाहिँ युटर्न मारेर फर्किएँ। म अर्को साइडबाट फर्किएँ र पनि मेट्रो पहिले चाहिँ पारिबाट आएको, अहिले चाहिँ वारीबाट यतापट्टिकोतिरबाट म चाहिँ फर्किरहेको छु। खुट्टा पनि दुख्यो हो, कति हिँड्नु। गाइस बिहान बिहानै आज चाहिँ वाकिङ पनि गरियो र यसै गरी हिँड्दा हिँड्दै घाम पनि सँगसँगै लागेछ, घाम पनि लागेछ र म हिँड्दैछु, कहाँसम्म पुगिन्छ त्यो सबै कुरा देखाउनेवाला छु। लिफ्ट चाहिँ चलेको रहेछ, भर्खर एकजना बाहिर आयो यो लिफ्टबाट माथिल्लो तला जान्छ ट्रेन चढ्नलाई, यहाँबाट निस्किने रहेछ। र म चाहिँ अब लागेँ, भयो, खुट्टा पनि थाक्यो, म चाहिँ जाने। र मैले गार्डन घुमेको पनि देखाएँ र यहाँपट्टि रहेछ, त्यो त पनि ठुलो कलोनी रहेछ, कलोनीमा चाहिँ सीसीटिभी क्यामेरासहित देखेको थिएँ मैले मान्छेहरूलाई भिडियोमा, तर मैले चाहिँ देखाउन मिल्दैन। र गाइस, अब चाहिँ यस्तै हो, धेरै हिँड्यो, पिठी पनि पसिनाले खलखल्ती भइसक्यो हो, पसिना आइसकेछ। र मेरो भिडियो के कस्तो लाग्छ, लाइक कमेन्ट सब्सक्राइब गर्दै गरौँ। यस्तै भिडियोहरूका लागि पनि अझ हेर्न मन छ भने तपाईँहरू मलाई कमेन्ट गर्न सक्नुहुनेछ। र गाइस, आजका लागि चाहिँ यो भ्लग यहीँनिर छुट्यौँ, बाँकी अर्को भ्लगमा अवश्य नै आउनेवाला छु। धन्यवाद, बाई।